दोस्रो पत्री शनिश्चरे गोल्डकप भनेर अब हामी एउटा गर्न लागिरहेका छौँ। हजुरहरूलाई अब विभिन्न प्राविधिक कारणहरूले गर्दा यो पुरै प्रपोजल चाहिँ अस्ति हामीले नगरपालिकामा जुन चाहिँ एउटा ठुलो अपेक्षाका साथ अघि हाम्रो नगर खेलकुद विकास समितिको संयोजकज्यूले भनिसक्नु भएको छ, जुन चाहिँ एउटा हामीले यो 25 शनिश्चरे गोल्डकपलाई चाहिँ एउटा ऐतिहासिक रूपमा लैजाउँ, रातो किताबमै समावेश गरेर आगामी संस्करणहरू गर्ने क्रममा चाहिँ एउटा सानो अथवा जुनसुकै होस् स्रोत चाहिँ सुनिश्चित होस् आगामी संस्करणहरूको लागि भन्ने हिसाबले हामीले रातो किताबमा एडजस्ट गरेर लैजाउँ भन्ने क्रममा चाहिँ हामीले प्रपोजल पेस गरेका थियौँ। र अब त्यो के भयो, अब नगरबाट आधिकारिक रूपमा हाम्रो निर्णय आइसकेको छैन, अघि हाम्रो संयोजकज्यूले भनिसक्नु भएको छ। अब हाम्रो सहभागी टिमहरू भनेर चाहिँ हामीले अहिले तत्काल चाहिँ यो टिमहरू चाहिँ भनेका छैनौँ। जस्तै हामीलाई हिजो दुःख स्टार्टिङ फेजमा जसले हामीलाई सहयोग गर्नुभएको थियो, जस्तै सलेस फुटबल क्लब सिरा होइन, त्यसै गरी Dharan city football club Dharan, Panchthar club Panchthar, UKFC Bharat, Jhapa 11 football club Jhapa, Big Red boys club Lalitpur, Sankata club Kathmandu, यी 8वटा टिमहरू आयोजक टिमसहित गरी 8वटा टिम, यी टिमहरूलाई नै पहिलो प्राथमिकतामा दिने हो। तर कसैले अब विभिन्न कारणले गर्दाखेरि चाहिँ अब खेल्न भ्याउनु भएन अथवा सक्नु भएन भने अन्य टिमहरूलाई हामी पार्टिसिपेट गराउने भन्ने अब हाम्रो यो पहिलो चरण चाहिँ हामीले 8वटा टिमहरू समावेश गर्ने विभिन्न गतिविधिहरू गर्दै जाँदाखेरि अब भोलिको दिनमा कतिसम्म पुगिन्छ। अन्य क्लबहरूले जस्तै अब A division defending champion club अब चर्च वाइसले पनि आशा देखाइराख्नु भएको छ, खेल्न चाहन्छु भनिराख्नु भएको छ भने अन्य क्लबहरू जस्तै ए डिभिजन क्लब अब हिमालयन शेर्पाले पनि खेल्न इच्छुक त बनिराख्नु भएको छ, तर अब भोलिको दिनमा कति एडजस्ट गर्न सकिन्छ। अब केही सरप्राइजिङ प्याकहरू पनि आउँदैछन् बिस्तारै। अब अन्य अन्तर्राष्ट्रिय एउटा इन्डियाको मात्र नभई अन्य देश अन्य मुलुकका टिमहरू पनि आउने जस्तो कुराहरू भइरहेछ। अब त्यसलाई कतिसम्म एडजस्ट गर्न सकिन्छ त्यो भावी दिनहरूमा गर्दै नै जानेछौँ। र तत्काललाई चाहिँ हाम्रो अब ए डिभिजन क्लब सहित भारत र नेपालका चर्चित क्लबहरू 8वटा टिम समावेश हुनेछन् होइन। अब यो आयोजना मिति चाहिँ हाम्रो अब हिजोको दिनमा अघि भनिहाल्नु विभिन्न त्रुटिले गर्दाखेरि प्रतियोगिता कस्तो भयो के भयो भन्ने कुराहरू होइन। अब ती कुराहरूलाई मध्यनजर गर्दै र जुन एउटा नेपालको अब खेलकुद विधा अथवा फुटबल विधालाई चाहिँ महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा हेरिरहेको एन्फाको सेड्युल अनुसार चाहिँ अब मङ्सिरमा चाहिँ एन्फा कप भनेर ए डिभिजन क्लबहरूको प्रतियोगिता हुँदैछ भने अब पुसमा ए डिभिजन लिग गर्ने भन्ने कुराहरूलाई मध्यनजर गर्दै अब यसपालि पहिला हामीले असोजमा गरेका थियौँ, यसपालि चाहिँ अब पानी पर्छ कि भन्ने एउटा उयसले गर्दाखेरि चाहिँ हामीले कार्तिक 15 गतेदेखि आयोजना गर्ने हाम्रो एउटा निष्कर्ष भएको छ। र यो प्रतियोगिता चाहिँ कार्तिक 15 गते शनिबारका दिनदेखि कार्तिक 15 गते कार्तिक 22 गते शनिबारसम्म चल्ने सम्पूर्ण यहाँहरूलाई म जानकारी गराउँदछु। र आज नै म अर्को कुराको के जानकारी गराउन चाहन्छु भने यो हाम्रो फुटबल प्रतियोगिता चाहिँ देश विदेशमा रहेर प्रत्यक्ष रूपमा हेर्न चाहनुहुने खेलप्रेमी दर्शक महानुभावहरूको लागि चाहिँ गोलनेपाल.कमको प्लेटफर्म मार्फत फेसबुक र युट्युबमा लाइभ हुने कुराको पनि म जानकारी गराउन चाहन्छु भने मानव स्रोत साधन व्यवस्थापनतर्फ चाहिँ हामीले फिफा रेफ्री र एन्फा रेफ्रीको कोअर्डिनेटबाट एकजना फिफा रेफ्री चाहिँ अनिवार्य लिएर फुटबल प्रतियोगिता गराउनेछौँ भने अन्य आवश्यक जनशक्तिको लागि चाहिँ हामीले स्वयंसेवकै परिचालन गर्नेछौँ। र हामीले अब यो आर्थिक व्यवस्थापनको पाटोलाई चाहिँ अब मैले भन्नुपर्दाखेरि अब यसपालिको पुरस्कार राशिमा पनि थोरै हामीले वृद्धि गर्ने प्रयास गरेका छौँ र वृद्धि गर्छौँ नै भन्ने एउटा प्रपोजलमा हामीले लिखित रूपमै कबुल पनि गरेका छौँ। त्यसै गरी प्रथम पुरस्कार चाहिँ यसपालि हाम्रो 5 लाख रुपियाँ बराबरको हुनेछ, जुन चाहिँ पहिला 3 लाख रुपियाँको थियो, यसपालि 5 लाख रुपियाँको हुनेछ भने दोस्रो नगद पुरस्कार चाहिँ हाम्रो 2,50,000 रुपियाँ हुनेछ होइन। त्यसै गरी अन्य विधागत पुरस्कारहरू पनि हामीले यसै अनुसार उत्कृष्ट ढङ्गले नै दिनेछौँ भन्ने हाम्रो टोटल खर्च चाहिँ यसपालिको 60 लाख रुपियाँ बराबर हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ भने यो खर्च चाहिँ हामीले कहाँबाट मेन्टेन गर्नेछौँ भन्ने कुरा चाहिँ एउटा स्रोततर्फ आयतर्फ चाहिँ हामीले पथरी शनिश्चरे नगरपालिकाबाट अघि संयोजकज्यूले भनिसक्नुभयो, पथरी शनिश्चरे नगरपालिकाबाट हामीले 15 लाख रुपियाँको आशा गरेका छौँ भने स्वदेश तथा विदेशमा रहनुभएका हिजोको दिनमा पनि साथ सहयोग गर्नुभएका शुभचिन्तकहरूबाट हामीले 10 लाख रुपियाँ उठाउने भन्ने हाम्रो योजना रहेको छ भने स्थानीय व्यापारिक प्रतिष्ठानहरूबाट हाम्रो 5 लाख रुपियाँ उठाउने हाम्रो योजना रहेको छ। त्यसै गरी मुख्य प्रायोजकबाट हामीले हिजो जसरी हामीलाई हिजो हाम्रो मुख्य प्रायोजकको रूपमा इन्ट्रा फाउन्डेसन अमेरिका रहनुभएको थियो, उहाँले 8 लाख रुपियाँ गर्नुभएको थियो। अब यसपालि चाहिँ हाम्रो पुरस्कार राशि पनि बढेर खर्च पनि बढेको हुनाले चाहिँ हामीले मुख्य प्रायोजकबाट 20 लाख रुपियाँको आशा गरेका छौँ। अब त्यो कतिसम्म सफल हुन्छ होइन। त्यसै गरी सहप्रायोजकहरूबाट अथवा सहप्रायोजक एकजना भए पनि धेरैजना भए पनि हामीले सहप्रायोजकबाट 5 लाख रुपियाँको आशा गरेका छौँ भने प्रायोजकहरूबाट पनि हामीले धेरैजना, अघि मैले प्रायोजकहरूको अघिल्लो लिस्ट भन्दाखेरि लगभग हामीलाई 6 जनाले प्रायोजन गर्नुभएको थियो। त्यसै गरी प्रायोजकहरूबाट पनि हामीले 5 लाख रुपियाँको आशा गरेका छौँ र त्यसै गरी अनुमानित आयतर्फ पनि 60 लाख र अनुमानित व्ययतर्फ पनि 60 लाख खर्च हुने हामीले अनुमान गरेका छौँ। अब यसैलाई कतिसम्म हिजो पनि हामीले यसरी नै प्रपोजल तयार गरेका थियौँ, यही खर्चहरूलाई चाहिँ हामीले कटौती गर्दै गर्दै बचत गर्न सफल भएका थियौँ होइन। त्यसै गरी अब आजको कुराहरूलाई पनि त्यसरी नै खर्च कटौती गर्दै गर्दै बचत होस्, सफल होस्, सुसम्पन्न होस् भन्ने हाम्रो अपेक्षा रहेको छ। र अब अघि सबै कुराहरू भनिहालेँ र अन्त्यमा चाहिँ मैले अब एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ। अब हिजोको दिनमा हामीले गोल्ड कप सञ्चालन गर्दै गर्दाखेरि अहिले पनि सामाजिक सञ्जालमा धेरै उठिरहेको छ, कति साथीभाइहरूले हुन त अब त्यो कुरालाई कतिसम्मको सिरियस लिनुहुने हो कतिसम्मको होइन, आधिकारिक रूपमा त कसैले पनि भन्नुभएको त छैन, तर सामाजिक सञ्जाल मार्फत विभिन्न मिडियाहरू मार्फत, मिडियामै चाहिँ त्यो कुरा नपुगे पनि सामाजिक सञ्जालको एउटा स्ट्याटस मार्फत चाहिँ म्यासेज पनि आजसम्म कसैले त गर्नुभएको छैन होइन, र पनि स्ट्याटसहरू चाहिँ लेखिदिनु भएको छ सामाजिक सञ्जाल फेसबुक मार्फत। त्यसमा चाहिँ हामीले अब कतिपय साथ सहयोग आर्थिक रूपमा सहयोग गर्ने साथीहरूले चाहिँ मायाको चिनो हामीलाई दिनु भएन भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन। अब हुन त अब त्यो उहाँहरूलाई अब हामीले विभिन्न कारणहरू भए, पानी पऱ्यो के भयो होइन, दिन्छु दिन्छु भन्दा भन्दै अब झन्डै गेमै कति दिन सार्नुपर्ने अवस्थाहरू पनि आइरहेको थियो, धेरै कारणहरूले गर्दा दिन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छौँ। र यसपालि चाहिँ अग्रिम रूपमै भन्छौँ, हामी खेल सुरु भएको ओपनिङ डेदेखि बाहेक अन्य 6 दिन चाहिँ हामी प्रत्येक दिन 5000 भन्दा माथि हामीलाई आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूलाई प्रत्येक दिन मायाको चिनो र सम्मान कार्यक्रम दिनेको पनि यहाँहरू मार्फत अग्रिम रूपमै जानकारी गराउन चाहे। र अन्त्यमा चाहिँ अब जसरी हामीलाई प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कपलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि तन मन धन आर्थिक नैतिक भौतिक सम्पूर्ण रूपमा साथ सहयोग गर्नुभएको थियो यहाँहरूले, त्यसरी नै भोलिको अब कार्तिक 15 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण पथरी शनिश्चरे गोल्ड कपमा पनि त्यसरी नै माया गरेर साथ सहयोग गरेर सम्पूर्ण जिम्मेवारी पूर्ण यहाँहरूले एउटा आफ्नै गाउँ ठाउँ नगर र देशलाई चाहिँ एउटा फुटबलमय अथवा खेलकुदमय अथवा एउटा नगरको पहिचानको विषयमा यसलाई लिएर सबैले सकारात्मक रूपमा सोचेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ अहिलेको लागि चाहिँ मैले यति नै भन्न चाहेँ।